आज चाहिँ हामी अब माटोको भाँडा किन्न आएको है। माटोको भन्दा नि प्लास्टिकको कस्तो दामी दामी रहेछ त। ओइ बाघ, यो बाघ हेरेर त त्यो कुन चाहिँले बनाएको वाला बाघ थिएन अस्ति नै एकचोटि न्युजमा आएको, कति लाखको बाघ, त्योभन्दा त दामी छ यार यो। लकी ब्याम्बुज यो हाल्नु छ कि यो मेरो घरमा पनि। यो चाहिँ कोकोपिट, कोकोपिट सही छ, सही, पुरै नेचरवाला टाइपको होइन, दामी दामी। प्लास्टिककोमा र सेरामिकमा आउँदो रहेछ। अनि यो चाहिँ प्लास्टिक भयो होइन, अनि अरू अरू पनि सेरामिकको हुँदो रहेछ। अरू चाहिँ लभर भएर त्यस्तो भएको हामीले।
प्लान्ट कम किनेको छैन, अनि मारेर नि त्यसै छोडेको नि पछि।
तपाईँको भिडियो आज पब्लिक भएको छ यार, बर्थडेवाला।
कुन चाहिँ? अस्ति देखाएको।
नै त्यो त प्रोमो मात्रै हो।
मेरो नोटिफिकेसन आएन त्यहाँ।
चियर्स।
पानी परेको मोमोले नि
दाईको त अनुहार नदेखाउँ, दाईको अनुहार राम्रै छैन, हातको ट्याटु मात्रै दामी छ। ल भाग्यमानी भयो भने त्यस्तो हुन्छ, क्या पर्न पनि ठ्याक्कै प्लेटमा पऱ्यो त।
मैले नजिकै ल्याएर खान्छ यस्तो। तर यसमा र मोमोमा के फरक छ?
ठुलो साइजको मोमो, मोमो यत्रो गोलो हुन्छ, यो अलि लाम्चो र ठ्याप्चो, यही हो दाइ। म टेस्टमा अब यो मासु धेरै हुन्छ साथै मिठो भइहाल्छ।
टेस्टको कुरा गरेँ। होइन, इन्ग्रिडियन्ट्सको कुरा गरेँ।
इन्ग्रिडियन्ट्स सेम हो।
के मगाए?
सेम हो।
मोमो कि किमा त हो?
त्यो किमा बाहिर त्यही सबै त हो। रेसियो।
किनकि यो धेरै बनाउनु पऱ्यो अमाउन्टमा, प्राइस हेरौँ न खायो।
हाफ प्लेट मोमो आउनु जति होला।
30 अनि सोच्नु न यहाँभित्रको टोटल तपाईँको मोमोमा हुन्छ भने।
भोलि पनि बिदा होला त्यसो भए तपाईँ।
होइन, कहाँ दिउँसो के छ र काम? देवी के काम छैन भोलि? दिनभर छुट्टी हो।
त्यही
बेलुका काम।
चियर्स। लाइट पऱ्यो भने त कस्तो राम्रो आउने है।
कस्तो मेरो खिचिरहेको होइन,
पसल हो।
म देखिएन
तिमीलाई भन्नु।
तिमीहरूको देखाएर होला त यहाँ।
ए देखाएछ, अगाडि हेरिहाल्छ नि।
अलि क्लियर देखिएन।
क्लियर त अब अलिक नजिक गएर हेर्नु क्लियर देखिने लाइट।
साथी आँखा चेक गराउनु गएको
कमजोरै छ, चस्मा लगाउँछु त दाइ।
पाएपछि बुढाउनु पर्ने बेला भयो कि।
चस्मा चाहिँ लगाएको छैन, कसरी पढाउनु पर्ने?
So hello and what's up beautiful souls, के छ त सबजनाको हालखबर? एन्ड ड्युटी टाइम स्टार्ट भइसकेको छ र फर्स्ट अर्डर चाहिँ बानेश्वर साइडबाट आइसकेको, लिन जाँदैछु म। मौसम चाहिँ अलि क्लिन क्लिनै छ आजकल, प्रायः बेलुका बेलुका पानी पर्ने, दिउँसो अलिक कमै पर्ने खालको भएको छ थोरै, जुन कारणले चाहिँ अलिकति सजिलो भएको छ। एटलिस्ट भिज्न परेको छैन भनौँ खास चाहिँ। अनि भ्लगिङहरू के कस्तो लागिरहेछ तपाईँहरूले त कमेन्ट पनि हान्नु हुँदैन, किन हो है त्यस्तो निष्ठुरी, के साह्रो भाउ खोजेको त अनि तपाईँहरूले कमेन्ट हान्नलाई पनि त के साह्रो क्राउडेड है काठमाडौँमा त, गज्याङ ज्याङै छ त। अनि गरिदिउँ म पनि। नयाँ नयाँ रेस्टुरेन्ट परेछ, लोकेसनै थाहा छैन कि पुरै म्याप हेरेर जानुपर्ने भइरहेको होइन। गइरहेको एकदम फेमिलियर साउन्डवाला रेगुलर आउनेवाला टाइपको अर्डर भइदियो भए त सर्लक्क म्याप नहेरिकन जानु मिल्थ्यो। अब यो त नयाँ रेस्टुरेन्ट कहाँ हो कहाँ पुरै खोज्नुपर्छ अहिले एकछिनमा। त्यसै ताल परे तपाईँहरूको रेस्टुरेन्ट कहाँ छ, योबाट कता भन्नुपर्ने खालको पनि सिन हुनसक्छ यहाँ अहिले। यदि म्याप सेट हुन्छ नि, पिन पोइन्ट लोकेसन चाहिँ गलत छ रहेछ भने चाहिँ यस्तै हुने त हो नि। First of all order pickup गर्छु ल। रेस्टुरेन्टको बारेमा पनि भन्न नमिल्नेवाला टाइपको रुल्स आएको छ फेरि अहिले। कहाँ हो बे यो रेस्टुरेन्ट यार? भेट्टाए रेस्टुरेन्ट भेट्टाए होइन, चल्दिउँ ल। ठमै लाने पर्ने अर्डर रहेछ यो चाहिँ है। फर्स्ट अर्डरै आज त माल परेको छ त, पुरै चिट्ठा परे जस्तो वाला टाइपको भयो त। अनि बेलैमै काठमाडौँको इन्ट्री हानिसकेपछि त बेलुकासम्म त के कतिको रमाइलो हुन्छ जस्तो छ।
So anyone to all the teenagers भनौँ न होइन, भर्खर भर्खर एसएलसी दिएको अथवा एसएलसी नदिए पनि टिनेजर्सहरूले चाहिँ अब everyone that are unemployed है can try odd delivery jobs for certain हुन्छ नि इन्कम, पकेट मनी, अथवा लगभग लगभग राम्ररी काम गऱ्यो भने त not just for pocket money, पुरै घर धानिदिनेवाला कमाइ चाहिँ हुन्छ बेला बेलामा। बेला बेलामा चाहिँ फेरि प्यात्तै हो। बाइक चाहिँ अलिक केयरफुलसँग कुदाउनु पर्छ है। मेन भनेको एभ्री डे राइड गर्नुपर्ने हुन्छ, अनि एक दिनको मात्रै जोस, एकछिनको मात्रै जोसले चाहिँ पुग्दैन यहाँ। अनि म भन्दै थिएँ यसरी हुनसक्छ, झ्याप्पै रोकिदिन सक्छ, अलिक केयरफुलसँग कुदाउनुपर्छ। ट्याड्याउ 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 मामा होइन त, अनि गाह्रो छ नि नेपालमा रुल्स फलो गर्नलाई। रुल्स सिस्टममा भएको मान्छेले पहिला फलो गर्न सिक्नुपर्छ। खासै भर्खर नुहाएर निस्किया भएर होला है, गर्मीवाला टाइपको चाहिँ भएको छैन आज यार। कताबाट जाउँ त ठमेल भन्दाखेरि रत्न पार्क घुम्दै जानु पर्ला, भद्रकाली हुँदै है। धेरै दिन भएको थियो यसो राउन्ड नहानेको, यसो भद्रकाली माता भनेर ढोगेर जानु पऱ्यो। त्यो पनि त काइन्ड अफ अ भाइलेसन्स नै होला नि त होइन, कि के हो? मन्त्रालयकै मान्छे रहेछ त अनि काका त, त्यही भएर पो हिरो पारामा एसो रहेछ नि त। अनि एडिटरै आफ्नै हातमा हो कि मामाको। लोटी लोटी हो कि लोकी भ्लग्सले हालेको थियो बिचरा C7 होर्रको भिडियो। कुन दिनदेखि भ्लग बनाउन पाउँदैन भन्ने रुल्स आउँछ भने यस्तो तालले त नेपालमा कसैले कसैको भ्लग बनाउन पाइँदैन, प्राइभेसी भङ्ग भयो भन्ने खालको आउँछ। त्यतिखेर नि कानको मुनि प्लाट हान्नुपर्छ। कसैलाई थाहा छ भने चाहिँ भन हो, यो भद्रकाली उतातिरबाट आउन पाउँछ कि पाउँदैन त? होइन आइरहेछ नि त यो यसरी, होइन उताबाट आउन खै के हो के हो, बाइक आइरहेको देख्छु, बाइक मात्रै होइन बेला बेला त यसरी यो ट्राफिकको गाडी नै आइरहेको देख्छु। पहिला पहिला चाहिँ एक्सप्रेस वे हो भनेर त्यो एक्सप्रेसवाला बस आउँथ्यो, अनि अहिले चाहिँ लाइक बाइक पनि हिँडिरहेको देख्छु। यो कसैलाई थाहा छ, एकदम क्लियर इन्फर्मेसन छ भने चाहिँ यार यो ट्याग गरिदिए हो यार मलाई यहाँ कसैले। होइन वान वेको बोर्डै छ क्या यहाँ यो मान्छे रोकिरहेको ठाउँमा त्यहाँ। बोर्ड त अब ओसिसकेछ होइन। एन्ड एनदर जय भद्रकाली माता रक्षा गरिदिनु होला सबैजनाको, जो जसले यहाँसम्म भिडियो हेर्नु भएको छ उहाँहरूको सहित, even including me as well and my family also. वाह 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 वाह, क्या राम्रो प्रेयर थियो यार भर्खरै। अमेरिकाको त्यो एम्पायर बिल्डिङमा गएर खिच्यावाला जुन फोटो छ नि, नेपालमा गऱ्यो भने चाहिँ यो धर्राको माथि चढेर खिचे मात्रै हो। महाकालको मन्दिर आइएछ। कस्तो हात दुख्यो यार, क्या रातो भएको थियो। जय महाकाल। ठिकै आइरहेछ आजकल त अलिकति। पहिला चाहिँ पहिला पहिलाको भिडियो हेरेको होइन, साउन्ड क्या सानो आएको जस्तो हुने, अनि आजकल चाहिँ अलिक साउन्ड ठुलो आएको, त्यो एउटा ब्यालेन्सवाला साउन्ड आएको जस्तो हुँदो रहेछ। त्यो स्याटरडेको लागि फोन आइरहेको थियो, अपाचीको खै के लन्च हुन लाग्छ अरे 160 भेरिएन्टमा, test ride and off road experience गर्न आउनु होला भन्ने खालको कल आउँदै थियो, तर म आउँदिनँ किनकि स्याटरडे मेरो बिदा छैन। अनि अपकमिङ डेजहरूबाट चाहिँ मेरो सन्डे छुट्टी छ। स्याटरडे राइड जान नभए भने सन्डे राइड जान त भ्याइएला कि भनेर हो। इन्डियातिर अब आउट अफ कन्ट्रीमा चाहिँ सन्डे राइड भन्ने हुन्छ, अब नेपालमा प्रायः स्याटरडे राइड हुन्छ। अब म चाहिँ नेपालमा सन्डे राइड ट्राई आउट हान्ने हो। अब सन्डे राइड कहाँबाट जाँदा ठिक होला? लोकेसन, ए लोकेसन त पुरै एका कुनामा रहेछ नि त। मेन ठमेलबाट इन्ट्री हानिदिउँ, पहिला ठमेलसम्म पुगौँ। जुन स्क्रिन छ नि गोप्रोमा, त्यो स्क्रिन पनि अन गरेर हिँडेको छु कि, यस्तो भयो भने चाहिँ ब्याट्री चाँडै सिद्धिन्छ कि, अहिले अफ गरिदिनुपर्छ एकछिनमा। तर ठिकै छ, अन राखिदिउँ, कहिलेकाहीँ जहिले जहिले अफ गरेर के गर्नु पुरै।
ठमेलमा यो नयाँ गेट बन्न लाग्छ र बेला बेलामा यो खस्छ कि जस्तो लाग्छ, बेला बेलामा यो फलामहरू छैन, फक्लक्क खस्यो भने त अनि टणङ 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 हुन्छ। एन्ड गर्मी महिना प्लस यो हेलमेट चाहिँ अहिले लगाउन अलिक गाह्रो भए जस्तो भएछ मलाई, फिल आइरहेको छ त्यो कस्तो गाह्रो गाह्रो टाइपको हेलमेटै पसिनाले लुलो भएर होइन, एङ्गलले अर्कै आइरह होला क्या, लुलो भएर खसे जस्तो होला टाइपको भइदिएर। दिउँसो त ठमेलमा रमाइलो के हुन्छ, के हुन्छ खै खै केही पनि हुँदैन होला दिउँसो रमाइलो यहाँ। ए ऊ हुन्छ दिउँसो रोड खाली हुन्छ, मान्छे त्यति क्राउडेड हुँदैन, त्यही हो रमाइलो यहाँ दिउँसो। बेलुका भएपछि ग्याज्याङ ज्याङ, अझ न्यु इयरतिर हुन्छ कि यहाँ त मान्छे त छ्या, कहाँ से आते हैं ये लोग भने यस्तो खालको। यताबाट जाउँ त यताबाट जाउँ, यहाँबाट इन्ट्री हानिदिउँ होइन, यत्तिको रोड खाली हुन्छ। बेलुका त अनि कहाँ यसरी कुदाउन पाउँछ त, यहाँ त रोकी रोकी हिँड्नुपर्छ, मान्छेको क्राउड त्यत्तिकै धेरै। अनि यो इन एन्ड हुन्छ नि त्यो इन्ट्रीहरू गर्नेवाला ट्याक्सी पठाओ बाइक प्राइभेट भेहिकल्सहरू टन्नै हुने क्या यहाँ बेलुका चाहिँ। दिउँसो त आहा खुला खुला रोड हे। Let me call the customer and deliver the goods है त। विदेशी कस्टमर हो, विदेशी फेरि यो चाहिँ। हेलो अरिगातो गोजाइमास, हाँसे हाँस नहाँसे नहाँस, कोनिचिवा आनानासियो गर्नुपर्छ यसलाई। र अर्डर पनि डेलिभरी गरिसक्यो। यस्तो दामी कुरा भयो नि कुइरेसँग सोधिरहेको, am I in your video गर्छ। No sir, we cannot record your video unless you give me your permission. Nah, it's okay then. If it was recording, and then, and then, and then, etc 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 भन्दो रहेछ। कहने को तो हम कुछ भी कह सकते, लेकिन दाइलाई केही मतलब छैन, दाइ ओम गरेर बसिरहेछन्। र ओए ओए चाइनिजलाई हान्छ कि अहिले, नेपाली हो कि चाइनिज हो? यताबाट पुरै घुमाएर आएको कारण चाहिँ यहाँबाट राइट लिन मिल्छ कि। यो ठमेलको बिचो बिचो पार्ट्सहरू कुन कुन पार्टहरूबाट राइट लिनै मिल्दैन, अनि राइट लिनै नमिलिसकेपछि चाहिँ चिट काटिन सक्ने चान्सेसहरू बढी हुन्छ भनौँ न। कोही पनि दुधका धुला हुवा छैनन् यहाँ, सबै एक से एक फटाहरू छन् यहाँ। आज भर्खर नुहाएर निस्केको यार, यस्तो त नगर न यार मौसम यार, बेलुका पर न यार तिमी पानी। अहिले दिउँसो मलाई भ्लग बनाउनलाई त छोडिदियो हौ। ए धरती माता, कस्तो नाइस कलर रहेछ क्या यो गाडीमा यार, नियोन के नियोन। ल ल ल दामी ब्रेक हाने यार, नियरली एक्सिडेन्ट। ल यो अर्डर पिकअप गर्नुभन्दा अगाडि चाहिँ एक दुईवटा राइडर्सहरूलाई फोन गरौँ, को को कता कता रहेछ भनेर। कहाँ हो तपाईँहरू, अर्डर ठोक्या ठोक्यो कि क्या हो भने कसैले पनि रोकाइराख र यहाँ। Welcome to the jungle of Darbar Marg. कहाँ छ है रेस्टुरेन्ट यो, कहाँ हो यो? द पार्कभित्र रे यस्तो यस्तो बवाल रहेछ नि त, वर्थ इटवाला टाइपको। स्पकेट पनि चेन्ज गर्नुपर्ने बेला भएको छ यार, त्यार्र भइरहेछ। ल चलिदिउँ है द पार्कबाट। हो यत्तिकै एउटा पार्किङ चाहिँ हुनु पऱ्यो कि हरेक रेस्टुरेन्टमा के। अर्डर लिन गएर हुन्छ मुला, रेस्टुरेन्टमा पार्किङै हुँदैन नि, कहाँ गएर अर्डर लिने? रोडमा राख्यो भने ट्राफिक पुलिससँग हुन्छ नि, सिस्टममा भएको मान्छेसँग झगडा हुन्छ त्यत्तिकै। रहर होइन नि त यार, बाध्यता हो भन्ने कुरै बुझिदिँदैनन्। कुन कुन रेस्टुरेन्टको कुरा गरिरहेको छु मैले भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ के के हो।
यो अँध्यारो बादल सँगसँगै नारायण हिटीमा घटिएको घटना, त्यो अँध्यारो रातको याद आउँछ। नारायण हिटी हो कि दरबार हिटी हो, यहाँ एउटा न एउटा त्यो कालो रात, त्यो कालो रातको बारेमा को कोलाई थाहा छ कमेन्ट हान्नुभयो त। र लेन क्रस नगरौँ, अहिले यहाँ मामाहरूले छोप्छ, मलाई सिधा ठमेल जानुपर्ने छ अगेन। एन्ड राइडर्सहरूलाई मैले फोन गर्नु नि भ्याएन र यो जाममा बसेकोहरूलाई चाहिँ फोन गर्छु एकचोटि। अब अघि ठमेलको उतापट्टिबाट गयो, अहिले चाहिँ यतापट्टि क्षेत्रपाटी हुँदै घुमाउँ एकछिन। होइन दुईतिरको हुन्छ नि, दुइटै पार्ट्स देखाउनु पऱ्यो नि त हो कि के हो। ओइ ओइ रगै मुला, यहाँ बाइक आएर पनि हेर्नुपर्छ लुकिङ ग्लासमा, मुर्दारहरू हेर्दै नहेरिकन कुदाउनु खोज्छ। ओइ this is Chhetrapati चोक है, those who doesn't know now you know. र हामी यहाँ, मलाई चाहिँ यहाँबाट राइट जानु छ। छ्यास नगरौँ न, कुद्या बेला कुद्या कुदे गरौँ न, बट्टन यार के गरे यार मा। ल जता मनलाई त्यति सबैजना के भन्नु, एक से एक, सबै एक से एक, कोनो किसी से काम नहीं रे, समझ में आयल बा कि ना आयल बा, ठीक बा। यो मा वर्कसप बस्न थालेर होला आजकल एकदमै यस्तोवाला के भन्छ मैथिली समथिङ लाइक भोजपुरी के टाइपको यो ल्याङ्ग्वेज हो, यस्तो यस्तो बोल्नेवाला रिल्स त्यही माथि झन् ओभरफिड भइरहेको कन्टेन्ट हेर्दा हेर्दा रिल्स हेर्दा हेर्दा है। ओए के साह्रो सुतेको है bike. Let me call the customer first है त। अब फेरि ठमेलको अर्डर आइसक्यो। Okay okay okay, let's go back to Thamel. अरू बेला भक्तपुर भक्तपुर भक्तपुर, आज ठमेलका ठमेल हो भने तर अनि झ्याउ लगाइसक्यो। अब एउटै लोकेसन एउटै टाइपकोमा हुन्छ नि, चारचोटि एउटै टाइपको लोकेसन हिँडिराख्नु पऱ्यो भने चाहिँ दिक्क लाग्छ मलाई, हल्का चेन्ज गर्नुपर्छ रुट, बोरिङवाला टाइपको भइदिन्छ कि। एकछिनपछि होइन ठमेल आउँदाखेरि फेरि खुसी छुट्टै हुन्छ, एक्साइटमेन्ट, बोल्नलाई पनि मजा आउँछ। अनि we are at Bajra hotels. यहाँ चाहिँ मेरो एकजना करिबको दाइ श्याम दाईको रुम भन्दैन घर भन्छु भाइ त्यसलाई, भन्दैन श्याम दाईले छ यहाँ एकजना श्याम दाई भन्ने श्याम दाई। कति धेरै नाम एउटै एउटै टाइपको छ कि मेरो यो दाईहरूको वाला टाइपको चाहिँ एउटै एउटै नाम पर्न आउँछ प्रायः, सिमिलर सिमिलर टाइपको। म कहाँ निस्केँ, ओइ मासल कत्रो खाल्टो रहेछ, यस्तो खाल्टोको लागि 15,000 20,000 लाख रुपियाँको फाइन बनाउनु खोजेँ। पहिला खाल्टो पुर्नुहोस् है, त्यसपछि लाइट हाल्नुहोस्, त्यसपछि लाइनिङ हान्नुहोस्, त्यसपछि बल्ल फाइन लिनुहोस् है। फाइन दिनलाई हामीले नाइनास्ती गरेको छैनौँ र दिएको पनि छ यत्रो टाइमसम्म। सबैजनाले 500 1000 भन्ने खालको पनि it's a lot of money. त्यतिले नै नपुगेर मान्छेहरूले ताइनातुईको प्रपोजल्स लाख रुपियाँको फाइन बनाउने रे। कमाइ मुला बच्छ 5-10 हजार रुपियाँ त बचाउन मुस्किल छ, यहाँ बच्चा बच्ची यसरी हिँडिदिन्छ, फाइन मात्रै बनाउने। फर्स्ट अफ अल बेस लाइनदेखि सुरु गर्नु पऱ्यो क्या, एडुकेट गर्ने। अनि र तेल हालौँ फर्स्टमा होइन, एडुकेट गरिसकेपछि बल्ल के छ यतैतिर बस्दिँदा हुने हो नि होइन, एउटै त होला नि। अब धेरै जाला है। अब 500को तेल त हाल्नै पर्यो, यत्रो कुदाइ भइरहेछ अहिले, तेल हालेन भने फेरि अहिले धकाल्नुपर्ने अवस्था हुनसक्छ होइन, किनकि अर्डरको फ्लो दिइरहेको हिसाबले त I think कि आज म राम्रै अर्निङ गर्न, जुन हिसाबले अर्डर आएको छ यो हिसाबले अर्डर अहिले मैले ड्याङ्की ड्याङ पुऱ्याउन सक्यो भने fast to fast back to back order पुऱ्यायो भने त अनि आज बेलुका त यहाँ पार्टी ऐ खाल्टो पार्टी हुन्छ पार्टी यहाँ। र माइक खसिसकेछ फेरि अगेन। चच्चा अलिकति छेउमा बस्नु न है।
चच्चा कच्चा लेकिन मनका सच्चा। अगाडिबाट एउटा खिच्नु पऱ्यो यार, होइन? लगता है ये पागल हो गया है भन्छ घरको मान्छेले। भिडियो हेरेछ मेरो एउटा, एक्लै भुतभुताएर बस्छ यो भन्छ। ल यस्तो इन्जोय हुन्छ भन्ने कुरा के थाहा वही तपाईँहरूलाई भन्दै थिएँ। एक्साइटमेन्ट हो कि मेरो यो अझ साउन्ड अझ मेरो ओइ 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 लल्लु ओइ मायासाला लल्लु झन्डै स्कुटरमा एक्साइटमेन्ट भएर मैले हल्ला गरेर होला टाइपको हो कि। ए यहाँ कतातिर यार यो हिल क्लाइम्बिङवाला टाइपको थियो, कटी कि क्या हो, म आइरह हुन्थ्यो, क्रुजहरू आइरह हुन्थ्यो यहाँ। भोलि त फेरि ठमेल एउटैवाला लोकेसन तिनचोटि आउनु पऱ्यो भने चाहिँ अनि what do I even talk about वाला टाइपको हुन्छ कि। अन the basics अथवा on the basis of my vlogging स्टाइलमा चाहिँ अलिक अप्ठ्यारै पर्छ होइन कि के हो? त्यत्तिकै भुतभुताउनेवाला मानिस, that's call confidence bro भनिदिन्छु म त। र मलाई यहाँबाट राइटतिर जानु थियो, कताबाट हो कसम खै। ओ के हो यस्तो, यो गाडी छ त यहाँ। रोड क्रस गर्नलाई नि वाइल्ड गाह्रो क्या यहाँ त। ठिक छ, यस्तै सनी डे चाहिएको थियो अनि यस्तो सनी डे भयो भने त अनि राइड गर्न नि रमाइलो, भ्लग बनाउनलाई नि रमाइलो। र अर्को अर्डर चाहिँ यता यो के भन्छ, इन्द्र चोक भन्छ कि के भन्छ, यो पुरानो लस्सी खाने ठाउँ छ नि, इन्द्र चोकै त हो नि होइन, त्यो बसन्तपुरको त्यतातिरबाट आएको छ यार। लास्ट क्राउड हुन्छ यार त्यहाँ, झ्याउ लाग्दो। तर I think I have a shortcut over here. हेर्दै नहेरिकन टर्निङ काट्दैछ। र गोप्रोको ब्याट्री पनि सिधै अब चार्जमा राखिदिनुपर्छ। गरिब अपने आदत से गरिब होता है भने जस्तो ब्याट्री किनेको छैन अहिलेसम्म मैले extra, because I got a power bank, that's why I don't need another battery. But त्यो चार्जरमा फिट गर्दाखेरि चाहिँ मैले नोटिस गरेको कुरा, चार्जमा राखेर रेकर्ड अन गऱ्यो भने चाहिँ यो मिडिया मोडमा राम्ररी सपोर्ट नभएर अनि माइकले साउन्ड रेकर्ड गर्दैन रहेछ। प्रिभियस भिडियोमा पनि त्यही भएको थियो, नोटिस हुन थालेको छ आजकल। ल एकछिनमा आइ त वाइल्ड घामले टिनटिन पऱ्यो, ब्याट्री पनि छैन अहिले। जय शम्भो। चल्दिउँ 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 सीतापाइलातिर। अर्डर पिकअप भइसक्यो र सीतापाइला पुऱ्याउने अर्डर रहेछ। ब्याट्रीलाई बचाइ बचाइ चलाइरहेको हो कि मैले, चार्ज गर्नलाई चार्जरै बोकेर हिँड्नु छ। अनि यो अहिले यहाँ बाइकमा झुन्डिरहेको चार्जरले चाहिँ राम्ररी चार्जै हुँदैन कि, it's a West भइसक्यो। कहाँसम्म ठिक छ अब त्यहीँसम्म भिडियो गरौँ, त्यसपछि हेरौँ के गर्न सकिन्छ। अब अगाडि त्यहाँ क्यामेरा राखेर एकछिन भए नि चार्ज गर्नु पर्ला, चार्ज भयो भने है, चार्ज भएन भने चाहिँ सम्भव भन्ने बस्ने। अब जहिले भक्तपुर दरबार स्क्वायर भक्तपुर दरबार स्क्वायर हिँडिरहेको हुन्थ्यो, राइड गरिरहेको हुन्थ्यो, आज बसन्तपुर दरबार स्क्वायर, बसन्तपुरको पान्तले मन्दिर अगाडि, नट भक्तपुरको पान्तले मन्दिर अगाडि, आज बसन्तपुरको पान्तले मन्दिर अगाडि। बाबु बचपन का प्यार भूल नहीं जाना। ओए मादर खुल्ली कस्तो हतार गरेर आउँछ यार, उडाएर लाने गरी कुदाउँछ नि यार, उडाएरै जाउँला जस्तरी आउँछ। आनन्दले हिँड्यो भने त भइहाल्यो, कहाँ जानलाई हतार हुने हो, हतार भए त अलिक चाँडो निस्किनु नि।
कहाँ जक्सनमा बसेर चिया खाएर बस्छन् मान्छेहरू, अनि ढिला भयो भनेर घुइँ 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 गरेर हिँड्छ। त्यो पनि यस्तो बाटोमा, हाइवेमा भइदिए पनि हो भनेर कन्सिडर गर्थेँ म। बाटोको ठेगान छैन, मान्छे कहाँबाट आउँछ ठेगान छैन, घ्याँ घ्याँ घुँ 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 गर्दै हिँड्छ होइन। आनन्दले गयो नि खै कति आएको त, तिमीहरूलाई भन्दा बढी ढिला हुन्छ यार हामी जस्तो वाला हुन्छ नि एउटा वर्किङ क्लासलाई। डेलिभरी जब गरिरहेछ, राइड गरिरहेछ, तैपनि सेफ्टी कन्सर्न त गरेर हिँडिरहेको छु नि त। हतार छ भन्दैमा उडाएर लाउन खोजेर रकेट कुदा जसरी कुदाउने होइन यार। के के हो बढी बोली क्या हो भनेर अब यो फाइदा त छँदै छैन होइन। त्यो नि एउटा मनको आवाज भनौँ न। आज चाँडो ब्याट्री सिद्धिएको कारण त्यो अगाडिको डिस्प्ले अन भएर पनि यो साँच्ची बिर्सिरहेको। यही जाम परिसक्यो। थाउनी म्युजियम हुँदै जाने हो सीतापाइला, सबैभन्दा सजिलो बाटो। योभन्दा सजिलो बाटो, त्योभन्दा नि सजिलो बाटो कसैलाई थाहा छ भने चाहिँ comment comment comment, I need those comments for the shortcut way of Kathmandu है। थाहा हुने जतिले यो बाटोभन्दा यो बाटो सजिलो र सर्टकट छ है भन्ने खालको भन्न मिल्छ भने कुनै कुनै त नभन्दा नि हुन्छ मुला। सबै बाटो सर्टकट भन्यो भने ल्याङ हुन्छ। ल्याङ चाहिँ के हुन्छ थाहा छ? त्यही बाटो हिँड्न सुरु हुन्छ अनि त्यही क्राउड हुने के। ओरे बाफ्रे, के साह्रो सुताएको है भाइ, यस्तो नसुताउन यार बाइक, के गरे यार बाइक, तिमी कस्तो सुत्दिएको त नि। एउटा लाइफको मूल मन्त्र थाहा छ कसैलाई? म भनिदिन्छु है मैले थाहा भएको कुरा। Downgrade your equipment and upgrade your life के मूल मन्त्र हो यो आजको दिनसम्मको लागि। भोलिको दिनमा मेरो नयाँ मूल मन्त्र आइसक्छ। होइन ओए ल खल्च्याकलमा बाइक बिग्रिहाल्छ नि यस्तो खाल्चाङ खुल्चुङमा त, अनि घ्याङ ड्याङ ड्याङ गर्दै हालेर ल्याउने हो। दामी बनाएको यार, तर यो आर्मी एरिया भएर होला कि यत्तिको वाइड रोड र फुल्ली लगभग पिचै छ राम्रै, हल्का फुल्का त अब नेपाली बाटो हो, यस्तो त हुनु परिहाल्यो, नत्र भने त अनि नेपालीको रोड हो भनेर कहाँ चिनिन्छ त होइन। अहिलेसम्मको लागि। अब भोलिको दिनमा सबै पिच भयो भने त छुट्टै कुरा, दामी चिल्लो सम्मवाला ब्यालेन्स ल ल ल ब्यालेन्सवाला बाटो त कहाँ छ र अहिले। ल फेरि अगेन यहाँ पनि यत्रो खाल्टो रहेछ घरल्यामै। मेरो अझ क्यामेरा उमा होला के, स्मुथमा हुन्छ नि त्यो, खाल्टोमै कुदायो भने पनि स्मुथली वेभ्स तरिकाले आउने खालको, के भन्छ स्टेबलाइजेसन भन्छ नि होइन, त्यसलाई स्टेबलाइजेसन अन गरेर राख्यो भएर अझ खासै देखिँदैन होला यार। र यो गाडी के गर्न लाग्यो यहाँ त झन् कुद्दा कुद्दै यत्रो ढिस्को छ यो बाटो, कति कम्प्लेन गर्नु है। अब के गर्नु त, भ्लगमा के बोल्ने के बोल्ने हुन्छ, यो रोडको कन्डिसन देखाउने अनि कम्प्लेन गर्ने, ल्यान्ठ्याङ म्यान्ठ्याङ सोच्ने होइन, यस्तो बनाउनु उस्तो बनाउँछु, म्या जस्तो चलिरहेको छ त्यस्तै बनाइदिने हो। अन the way गइरहेको रियल लाइफ सिनेरियो हो कि के हो कि गलत गलत टाइपको कन्टेन्ट बनाउँछु कि क्या हो मैले, भ्युजै आउँदैन त। कसम यो डेलिभरीमा होइन, अरू केही गरेर एक्सर्साइज गरेर जिउ घट्ला नघट्ला थाहा छैन, तर यो ब्याग बोकेर यो भर्याङ टु भर्याङ उक्लिँदै ओर्लिँदै होइन हिँड्दा हिँड्दा वेट चाहिँ दामी घट्छ है। फिजिकल र हेल्थ कन्सर्नको लागि पनि बेला बेलामा त राम्रै जब गरिरहेको छु जस्तो हुँदो रहेछ। जाउँ पहिलो ब्यागमा हालौँ यो पिज्जा। डाइरेक्ट लोकन्थली लाने अर्डर रहेछ। Let's go towards Lokanthali then from Thamel. घरतिर गएर बसिदिन्छु अब म, चिया लाग्यो अब एउटा। ओके दाइ, I will call you later after 25 minute. Okay दाइ। अनि त यो डेलिभरी जबमा ब्याग बोकेर यो लन्ठ्याङ मन्ठ्याङ रेस्टुरेन्टमा उक्लिने, कस्टमरकोमा उक्लिने, हिँड्दा हिँड्दा राम्रो फिजिकल एक्सर्साइज चाहिँ भइरहेछ है। वेट पनि एकचोटि नाप्नु पऱ्यो, नघटे पो छु कि म है। पहिला त 100 किलो थिएँ, अहिले अलिक घटेँ कि।
यहाँबाट राइट जानु छ। एउटा मात्रै पिज्जा थियो अर्डर, मैले राम्ररी अर्डर पनि हेरेन यार, अहिले हेर्नुपर्छ। अहिले भर्खरै हेर्छु म रोकेर साइडमा। हेलो दादा,
राजा मेरो राजा, तिमी धेरै बेपत्ता भयो।
तपाईँलाई नभेटे धेरै भयो, फुपूले अस्ति भेटेपछि भनिरहेको थियो मलाई, दादालाई देखाइदिएँ त उता गएको छैनस् भन्दै थियो, कहाँबाट जानु त म भनेर भनिदिएँ। के ह्यान्डसम भएर बसिरहेको थियो दादा के। अब 2-3 राउन्ड हानियो है, 2-3 राउन्ड हानेर ड्याङडुङ ड्याङडुङ काम गरेर अब ठ्याक्क टाइमिङमै बेलैमै भक्तपुर साइड जाँदैछु। यो चाहिँ रमाइलो हो, तर अलि आज चाँडो भयो भनौँ न, अरू बेला भइदिए 8 बजेतिर बेलुका बेलुका साँझ साँझतिर फर्किनेवाला टाइपको हुन्थ्यो। आज अब खै के छ होइन, तर फेरि आउन सकिन्छ होला। Let's see on the flow of the order होइन, अर्डरको फ्लो अनुसारले विचार गर्नुपर्छ। अर्डर आयो भने त आउने हो, अब पैसै कमाउने हो जसरी पनि। अर्डर आयो भने त नाइ नास्ति भन्ने कुरो छैन यतिखेर त। राति 9-10 बजे चाहिँ अब त्यस्तै हो, नमस्ते हम सब समझते भन्नुपर्छ होइन। अनि तपाईँहरूलाई के लाग्छ त, delivery job is worth it or not भन्ने कुरा पनि कमेन्ट गर्नु होला। त्यतिको साथसाथै अहिलेको लागि चाहिँ म रकेट पारामा गएँ, किनकि पिज्जा सेलाउन सक्छ। यो अलिक चाहिने भन्दा अलिक धेरै टाढाबाट अर्डर आएको हो। यो 7 o'clock भइसक्यो रहेछ, कस्तो उज्यालो भएको त यो, 7 होइन होला है, ए ठ्याक्कै 7 o'clock भइरहेको रहेछ नि त। ओके, क्वाइट अ ब्राइट डे टाइपको भयो आज। एक राउन्ड होइन, 2-3 राउन्ड राम्रैसँग हानियो, काठमाडौँ घुमेर आयो, हल्का फुल्का अर्निङ पनि गर्यो, अनि भ्लगिङ पनि गरियो। A nice day spent वेलवाला टाइपको के, अथवा a day spent well nicely के हुन्छ। अनि एनदर अर्डर आएको छ, सायद लास्ट अर्डर नै हुनसक्छ, जे नै हुनसक्छ, कहाँ लाने छ त्यो अनुसारले हुन्छ। अहिले एकछिन डेलिभरी लोकेसन थाहा भएपछि मजा आउँछ। कस्तो ब्लुइस आएको टाइपको भएको यार, कस्तो ब्लू ब्लू कलरको आएको के मेरो आजकल क्यामेराको के भएको छ, सेटिङ्स फेरि बिग्रियो कि क्या हो। अनि जो जसले अहिलेसम्म साथ सपोर्ट र हेरिदिनु भइरहेछ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, धन्यवाद दिनु पऱ्यो नि, हेरिदिने मान्छेलाई त धेरै धेरै धन्यवाद। अझ यहाँसम्म भिडियो हेरेछ भने चाहिँ कसम चाहिँ एउटा कमेन्ट हान्नु है त्यो, अथवा के गर्न सकिन्छ, कमेन्ट हान्यो भने उसको लागि हो भनेर नेक्स्ट भिडियोमा भन्न सकिन्छ। र यहाँमा कस्तो दामी देखेको है, अय्यमा कैसन सुन्दर हे ये सनसेट, अय्यमा कार्टुन धेरै हेर्न थालेछ यार म, कार्टुन भइसक्यो जिन्दगी होइन, यो जिन्दगी कार्टुन जस्तो भइरहेछ। मेबी अब यही नै लास्ट अर्डर हुनसक्छ, अब त्यही नै हो, अघि पनि मैले भनिहालेँ। गोप्रोको ब्याट्री चाहिँ किन्नै पर्ला जस्तो छ यार, अझै राम्रो रेकर्ड गर्न पाइन्थ्यो कि भन्ने कुरा हो। आजकल त मेमोरीले इनफै भ्याउँछ, भ्याइरहेको छ अहिलेसम्म चाहिँ है। तर ठिकै छ यत्तिको पनि, मलाई त खासै त्यस्तो एकदम एडिसनली दामी क्वालिटी त ठिकै छ जस्तो लाग्छ। टिकटकहरूमा चाहिँ अपलोड गर्दाखेरि कसरी कसरी भिडियोको क्वालिटी नै घट्छ भने यार, कहाँबाट आएको यो मुलाहरू, न लाइट छ न केही छ, अर्को पागलै पागल्स एन्ड पागल्स, a lot of pagals at the Kathmandu's, mention the pagals है। खै के खालको के खालको मुलाहरू। त्यसको साथसाथै अब आजको लागि भिडियो यहीँ इन्ड हानिदिन्छु। सबैजनालाई शुभरात्रि, गुड नाइट, टेक केयर है त। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। खाजा नि खाएको छैन आज त मैले यार, दौडे दौडे थिएँ, खाजा खानै अलिकति हुन्छ नि राम्रो लोकेसनमै परेको छैन। अब पेप्सीको लागि आइपुग्यो, अब जाउँ न अब उही पुरानो हाम्रो जक्सनतिर।
खै कहिले ब्राइट आइरहेको जस्तो फिल हुन्छ क्यामेरामा, कहिले कस्तो डार्क लो आए जस्तो हुन्छ। अब आज 7 बजे कस्तो उज्यालो क्यामेरा हुन्छ नि खिचिरहेछ, कहिले चाहिँ अन्धकार खिच्छ मुला। बेला बेलामा गोप्रो पनि आइफोन जस्तै हो, लाइट पऱ्यो भने राम्रो आउँछ, लाइट परेन भने कबाडवाला image quality. So good night है त। अर्जेन्टिनाको म्याच हेर्न जानलाई यस्तो हतार गरेर कुदाएको, तर